दर्शकवृन्द नमस्कार। आज शुभ बिहानी सँगसँगै खुसीको खबर पनि तपाईँहरू माझ लिएर उपस्थित भएको छौँ। आज हामी आजभन्दा लगभग 12-13 दिनदेखि सम्पर्कविहीन भएको आमा भेटिएको छ, जहाँ चाहिँ उहाँ काम गर्दा गर्दै एक्कासी हराउनु भएको थियो। उहाँ कसरी हराउनु भएको थियो त्यो कुरा त उहाँकै मुखारबिन्दुबाट हामी सुन्नेछौँ। सर्वप्रथम त उहाँको आफ्नै श्रीमानबाट सुरु गर्न चाहन्छु। नमस्ते दाइ।
त्यहाँ फापर काट्नलाई मैले भनेको थिएन, घाँस काट घरमा, म घाँस पनि लिएर आउँछु अलिकति, पुगेको नपुगेको फापर काट्दै रहेछ। अनि फापर नकाट घरमा जा, अनि त्यति भनिसकेर अनि फापर काट्न उसले हात बन्द गर्यो। बन्द गरे पछाडि म गएँ अलिक परतिर पानी खोल्न, पानी खोलिराखेको थियो, बन्द गर्न गएँ। अनि बन्द गरेर आउँदाखेरि फेरि काट्दै रहेछ। अब उसको के सुर चढ्यो, होइन तँलाई त मैले घरमा जा भनेको होइन, फापर नकाट भनेको होइन भने त्यसरी झर्किएँ के म। अनि झर्किदिएपछि त्यहाँबाट एक्कासी उसले के भन्यो भने, अनि तेरो दारी जेसुकै गर, अर्काको जग्गा जिम्मा लगाइदे भनेर त्यसरी भनेर जुरुक्क उठेर उँभो गएको मान्छे त्यहाँबाट सम्पर्कविहीन भयो, हराएको हराएकै।
अनि उँभो कहाँ जाँदै हुनुहुन्छ भनेर हेर्नु भएन तपाईँले?
अनि अगाडि पनि त्यस्तो भएको थियो। अनि त्यहीँ मासतिर अब चिनजानको धेरै गाउँ छ नि त त्यहाँ घर, अनि त्यतै बसेर आएको थियो।
ए अँ अँ
अनि त्यस्तै सोचेँ क्या मैले त, त्यता नि अब साँझ पऱ्यो, त्यतै उँधो कसैले राखे पठाएन घरमा, सोझो मान्छे भनेर सोचेँ।
अँ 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 त्यो रात त्यसरी सोध्नुभयो।
त्यो रात त्यसरी सोचेँ।
अँ
अनि भोलिपल्ट छैन मान्छे। अनि यताउता खुल्दुली खुल्दुली गर्दाखेरि भोलिपल्ट त अब शनिबारको दिन पहिलो दिन, अनि भोलिपल्ट कहाँ छ त के भयो त भन्दाखेरि केरा धापमा दुई चार घरमा देखेछन्।
ए अँ उँभो लागेको।
अनि उँभो लागेको पूर्व पश्चिम उत्तर पूर्व भनौँ न, केरा धापतिर देखेछन्।
अँ अँ
अनि कस्तो कस्तो के छ भन्दाखेरि एउटा फिटे चप्पल रातो छ, हातमा हँसिया छ भनेर अनि प्रसट्टै त्यहाँ मान्छेले दुई चारजनाले देखेछन्।
अँ अँ
देखेपछि त अब यतै छ भन्ने हामीहरूलाई त्यतै नै खुल्दुली धेर भयो। हेर्नुहोस् है, अब मकैबारी घ्यास झुस धेर छ त्यहाँ, अनि त्यतै नै खुल्दुली भयो। तपाईँहरूले पनि तपाईँहरूको मकैबारीमा यताउता खोजिदिनु होला, हामीहरूको मान्छे अब त्यस्तो खालको कान पनि सुन्दैन, कुरा पनि फट्टै बुझ्दैन भने मैले।
अँ
अनि त्यो त हामी कतिपय त चिन्ना छौँ, कतिपय चिन्दैनन्, हामी त खुल्दुली गरिहाल्छौँ नि भन्ने कुरा भयो। त्यति नै हो।
त्यसरी अगाडि जानुभयो।
अगाडि
कस्तो लाग्यो तपाईँको श्रीमती आज भेट्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छ नि एकदम, म त रोको रोकै थियो नि
त्यति धेरै रुनुभएको थियो? त्यति धेरै माया लाग्छ है?
हो नि।
अहिले पनि रुँदै हुनुहुन्छ नि तपाईँ त, किन रुनुभएको?
अब खुसीको आँसु झरेको होला नि,
खुसीको आँसु है।
खुसीको आँसु
माया गरेको श्रीमती हो नि त होइन?
हो नि। अनि
सँगै बाँचौँला सँगै खाउँला भनेर बिहे गरेको हो।
हो हो। अनि त्यति नै भयो।
अब त कहिले छोड्नुहुन्न होला नि त, होइन होइन?
अनि त्यहाँबाट कता कता गइयो कता। अब त कहाँ त्यसरी म त्यसरी काम पनि लाउँदिनँ, म त्यसरी भन्दिनँ पनि यस्तो गर त्यस्तो गर भनेर।
अँ अँ
अब उसले पनि अलिकति मनोज्ञानले आफै पनि जान्ने मान्छे हो, र पनि अब गल्ती गरिहाल्यो।
अँ
अनि अब के भन्नु, अब लगाएको खेती त पाकोस् भन्ने हुन्छ नि त सबैलाई होइन, काँचो त काम दिँदैन।
हो हो हो, काँचो त काम दिँदैन होइन?
अनि मैले घरमा गएर खोले सोले काट्दै गर्न, म अलिकति लिएर आउँछु, राँगा पनि उतै छ नि त हाम्रो खेतीमै, अनि राँगा पनि बाँधेर आउँछु भन्दाखेरि चाहिँ त्यति नै हो भनाइ चाहिँ, भनाभैरी चाहिँ त्यतिमै।
त्यत्तिमै 13-14 दिन बिना नै बस्नु पर्यो।
उसले के सुन्नु, अब कान पनि कम्ती सुन्ने मान्छे, अर्कै के सुनेर के मोड चल्यो, त्यसरी बुरुक्कै उफ्रेर हिँडेको मान्छे
अब अर्कोचोटि बुरुक्कै उफ्रिँदा चाहिँ च्याप्पै समाउनु नि फेरि,
च्याप्पै समाउने त्यस्तै
भाग्नु नदिनु नि फेरि, भागो भने त फेरि बर्बाद हुने रहेछ नि त होइन?
बर्बाद। त्यस्तै हुने रहेछ। उसको अब मुड अर्कै चल्ने रहेछ नि त,
ठिक छ आमा, यहाँ सुन्नु त, म आमासँग पनि कुरा गर्छु। नमस्ते आमा,
जुल्टिया।
सन्चै हुनुहुन्छ?
जान्छ।
तपाईँ कहाँ हराउनु भएको थियो?
म त त्यही खरुवाले केरखाल बाटो भुलिएर कहाँ।
बाटो भुलेर गयो।
उकालै उकालो जानुभयो? अनि माया लागेन श्रीमानको?
लाग्छ नि, किन
लाग्छ, कति माया लाग्छ है?
लाग्छ नि।
अनि तपाईँ त्यस्तरी धेरै दिन हराइ बस्दाखेरि मलाई खोजिदिनु, यसरी समाचार बनाइदिनु भनेर भन्नुभयो कि भएन? बसेको घरमा भन्नुभयो? भन्नु भएन?
त्यो भन्न आएन,
भन्यो।
आएन भन्न।
आएन भन्नलाई।
अनि तपाईँको श्रीमानको नाम थाहा थियो कि थिएन? थाहा थियो।
उसको चाहिँ सावित्रा भन्यो,
ए तपाईँको
सावित्रा।
मेरो नाम
दुर्गा।
दुर्गा।
दुर्गा,
अनि छोराको नाम?
तुलसी।
तुलसी। थाहा छ? म तुलसीको आमा हो, मलाई घर पुऱ्याइदिनु भन्नु भएन? अनि
भन्नुभयो।
ठेगाना चाहिँ थाहा भएन,
भन्नुभयो? ए, अनि यहाँ तपाईँको घर भएको चाहिँ थाहा भएन, बिर्सिनु भयो?
ठेगाना थाहा भएन, यो ठाउँको नाम चाहिँ थाहा भएन।
भन्नुभएको। खबर दिनु भनेर।
अनि तपाईँको श्रीमान हिजो लिन आउँदाखेरि तपाईँ कतिको खुसी हुनुभयो?
भनेको।
भन्नुभयो?
छैन, सम्झिनु जानु।
ए तपाईँ जानु भएन?
म गएको होइन, उहाँहरूले अनि खबर बुझ्ने बित्तिकै उहाँहरू कुदेर जानुभएछ, अनि उहाँहरूले नै ल्याइदिनु भएको।
ए ए अनि श्रीमानसँग भेटेपछि कस्तो लाग्यो?
लाग्छ नि, किन नलाग्नु।
माया लाग्छ?
खुसी लाग्यो।
खुसी लाग्यो।
लाग्छ।
अब छोडेर जानुहुन्छ कि हुन्न? जानुहुन्न? पक्का हो नि?
पक्का।
अब जानु हुँदैन ल। यता हेर्नु त, तपाईँको श्रीमान कति रुँदैछ, तपाईँले कति माया गर्छ हो?
लाग्छ।
माया लाग्छ नि होइन?
लाग्छ।
लाग्छ है। म भाइसँगै सोध्छु। बाबु सन्चै छौ?
हजुर नमस्ते।
नमस्ते।
सन्चै सन्चै।
आज अस्तिचोटि आउँदाखेरि आमा यता आउनु
यही हो छोरा,
चिन्नुहुँदो रहेछ। मम्मी आज भेटियो। जुन दिन ड्युटीदेखि आएँ, मम्मीले खोजेँ भेटिनँ भन्नुभयो, त्यहाँदेखि पीडै पीडा होइन। आज त धेरै खुसी पनि देखेको छ
हजुर खुसी छु आज मम्मीलाई भेट्यो। हजुरहरूको सहयोगले गर्दा मम्मीलाई चाँडोभन्दा चाँडो सकुशल भेटेकोमा म सम्पूर्ण मिडिया हजुरहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि सेयर गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आज सकुशल मेरो मम्मी मसँग उभिनु भएको छ र सम्पूर्णमा एकमुष्ट फेरि पनि सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मम्मी साथमा भेटेको छ होइन। मम्मी अब अलिकति सुस्त भन्दाखेरि पनि थोरै मात्रै बोल्नु हुने रहेछ। मम्मी चाहिँ आफ्नो ठेगाना चाहिँ स्पष्ट बताउन नसक्ने अवस्था रहेछ होइन। अब यतिखेर मम्मीसँगै बाबासँगै भेटेको छ होइन। अब के हो के हो, 13-14 दिन भइसकेको थियो, मान्छे भेटेको छैन, तनाव छ। एकैचोटि अब आमा भेट्यो है भन्ने खबर आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
मुटुमा छिरेको काँडो फुत्त निकाले जस्तै हुँदो रहेछ।
त्यस्तो महसुस भयो है।
हजुर त्यस्तो फिल भएको थियो भनौँ न। आज अब धेरै खुसी छु हजुरहरूले सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी।
साथै अब छरछिमेकीहरू पनि हुनुहुन्छ नि त सहयोग गर्नेहरू होइन।
हजुर उहाँहरूलाई पनि म मेरो तर्फबाट सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको थियो र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब बाबासँग सोधेँ म, अब यहाँ सुन्नु न दाइ, तपाईँको श्रीमती आमा यतापट्टि आउनु, माया गरेको श्रीमती होइन, अब हराउनु भयो एकैचोटि। योभन्दा पहिले पनि यसरी हराउने गर्नुहुन्थ्यो?
एकचोटि हराएको थियो, अघिल्लो दिन उहीँ बास बसेर आएको थियो।
ए त्यो दिन चाहिँ फर्किनु भयो?
त्यो दिन चाहिँ भोलिपल्ट फर्केर आयो घरमा।
अँ त्यतिखेर ए अँ त्यतै बस्यो भन्ने भयो।
अनि मैले त त्यतै बस्यो भन्ने भयो नि त। त्यतै बस्यो, हराएको हराएको नपत्ता नि।
योचोटि चाहिँ त्यसरी हराउनु भयो।
अब 12 दिन चाहिँ पुरै एकदम रबासी नै चल्यो।
रुवाबसी नै चलो, माया लाग्यो पुरा।
माया लाग्छ नि,
खाना खानु भएन होला है कति दिन त, कि आजसम्म पनि खानुभएको छैन?
खाएको खाएको कति दिन त त्यही भोकै पनि हिँड्थ्यो होइन।
न भोक न तिर्खा भएर हिँड्नुभयो।
अनि त्यस्तै भयो। र अहिले चाहिँ राम्रो एकदम शीतल भयो मनमा।
शीतल भयो एकदम, नुहाए जस्तो भयो नि। तपाईँहरू नि, म अब अलिकति बाल्यकालको कुरा कता हालेँ, तपाईँले कति वर्ष चाहिँ लभ पर्नुभयो कि तपाईँहरू अनि बिहे गर्नुभएको? छोरा के छोरा बिहे,
ल परिएन हामीहरू, माघी बिहे नै हो, ल परिएन।
अनि कसरी बिहे गर्नुभयो? माग देखादेखि थियो?
त्यतिखेर हामीहरूको बातचित पनि भएन।
अँ
अनि उतैबाट खबर आयो, त्यसरी गएँ म। अब हेरौँ न त कस्तो रहेछ, ठुलो घरासको मान्छे, ठुलो खानदानको मान्छे, हेरौँ न त भनेर ऊ पनि अब उसको बाउको सानी बा साना बा कहाँ बसेको रहेछ।
अँ ए अँ अँ
अनि उताबाट खबर आयो, उसको माइतीतिर खबर छैन, भरे लास्टमा मात्रै खबर दिए बिहे हुने भयो है भनेर निम्तो पठाउँदा मात्रै उनीहरू पनि आए।
अँ अँ
अनि त्यसरी चाहिँ हाम्रो फ्याट्टै बोलाचाल नभइकन नै बिहे भएको। अनि पछि यसो बुझ्दाखेरि कान चाहिँ अलिकति कम्ती रहेछ, ठिकै रहेछ मान्छे, त्यति नै हो।
ए पछि हुँदै थाहा पाउनुभयो?
पछि मैले थाहा पाएँ कान चाहिँ अलिक कम्ती सुन्ने।
ए ए अनि तपाईँले पहिले देख्नुभएको थियो?
पहिला देखाएको थिएन, त्योभन्दा पहिला मैले देखेकै थिएन।
अनि तपाईँ कसरी चाहिँ बिहे गर्छु भन्ने सोचमा पुग्नुभयो?
अनि अब त्यस्तै भयो, पहिलाको पनि बिग्रियो, पहिला बिहे गरेको चाहिँ बिग्रियो होइन।
ए अँ अँ अँ
त्यस्तै खालको बिग्रियो भन्नाले त्यस्तै खालको चाहिँ उसले अमत्याइ गर्यो।
ए अँ अँ
अनि यताउता भयो। अनि पछाडि लु त्यो मान्छेलाई म मेरी नातिनी दिन्छु भन्दै खबर पठाएँ। अनि यस्तो यस्तो खबर आयो त भने गाउँकाले, लु जाउँ न त, आमालाई लिएर जाउँ न त भोलि भनेर आमा म अनि त्यो मान्छे तिनजना भएर गइयो।
ए अँ त्यसरी बिहे भएको थियो।
त्यसरी बिहे भएको थियो।
आज कति वर्ष भयो तपाईँहरू दुईजना सम्बन्धमा बाँधिनु भएको?
अहिले लगभग 25 वर्ष भयो।
25 वर्षको दौरानमा। योभन्दा पहिले यति धेरै तडपिनु परेको थियो
यति धेरै यस्तो यस्तो कष्ट हामीले भेटेको थिएन।
यो जोडीमा?
यस्तो कष्ट भेटेको थिएन।
ठिक छ, म भगवान्सँग पनि यही प्रार्थना गर्न चाहन्छु कि अबको दिनमा यी परिवारमा जो तपाईँहरू देखिराख्नु भएको छ, आजभन्दा अघिल्लो भिडियोमा उहाँहरू रोइरहेको भिडियोहरू हामीले सम्प्रेषण गरेको थियौँ र आज हाँसोको मुहारसँगै आँखामा आँसुभरि होइन निस्किरहेको छ। यो खुसीको आँसु हुनसक्छ र भगवान्ले पनि यी परिवारमा अबको दिनमा यसरी छुट्नुपर्ने अवस्था कहिले पनि नपरोस् र यो पीडा भोग्नु पनि नपरोस्, यी परिवार म पनि प्रार्थना गर्न चाहन्छु।
यस्तो पीडामा नपरोस् उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
धेरै धेरै धन्यवाद दिन्छु।
आज आफन्त, आफ्ना आफन्त सबैलाई भेट्यो है भन्नुहुन्छ नि,
हो, भेट्यो भेट्यो भनेर खबर दिइसक्यो, दिइसक्यो।
ए दिइसक्नुभयो। त्यहाँदेखि कति मान्छे त अब भिडियो हेरेर अझै पनि बिचरा भन्नेहरू पनि हुन्छ नि,
अझै पनि कोही त अब थाहा नपाएर पनि बिचरा भन्ने पनि छन् अझै पनि।
उहाँहरूले पनि भेट्यो भन्नुहुन्छ नि होइन?
भेट्यो खबर अब त्यसरी भेट्यो अरे भनेपछि त एउटाले अर्कालाई, अर्काले अर्कालाई गरेर त्यसरी हुन्छ।
हुन्छ है। आमा यहाँ सुन्नु न, अब त श्रीमानले छोड्नु हुँदैन नि, फेरि
ल ल नमस्ते सर।
छोड्नु हुन्न नि हो?
ल
ल अब दर्शकवृन्द, आज हामीले केही दिन अगाडि हराएको समाचार बनाएको थियौँ भने आज उक्त आमा भेटिएको छ, सकुशल भेटिएको छ। यो नै खुसीको कुरा हो। र उहाँ आमा म अलिकति कुरा गर्न चाहेँ, तपाईँ भोकै बस्नु पर्यो कि परेन?
पऱ्यो
पर्यो।
पऱ्यो कति दिन खायो त्यस्तै भयो नि। अब
भोक भोकै बस्नुभयो है। खाना कसैले दिएन? दिएन।
दिए त्यसरी खान आइज भन्दा पनि खाएन भनेको सुने मैले ठाउँ ठाउँमा।
खाना खानु बोलाउँदा पनि तपाईँ खाना खानु भएन, किन? डर लाग्यो?
लाग्दैन, किन डर लाग्छ?
अनि खाना चाहिँ किन नखानु भएको?
खाइयो खाइयो
अलिअलि खानुभयो।
खाना खाइयो।
अनि पानी पर्दा चाहिँ कहाँ बस्नुभयो?
कहाँ त्यो अर्को अर्को
कहाँनिर?
अर्को मान्छे
अर्कैको घरमा। पानीले भिजेन तपाईँलाई?
बस्दा पानी लुकेर
लुकेर बस्नुभयो यसरी? छोरा कति माया लाग्छ?
लाग्छ नि।
कति माया लाग्छ? धेरै माया लाग्छ। अनि
ऊ हिँड्दा त चित्त लाग्छ त, कहीँ बाहिर हिँड्दा पनि।
त्यस्तो माया लाग्छ है। घरबाट बाहिर गयो भने कतिखेर आउँछ छोरा भनेर माया लाग्छ होइन? घर आँगनकै छिमेकी हराउनु भएको थियो या वरिपरि देखेको सबै खोज्नु पनि भयो, कहीँ भेट्नु भएन।
हजुर।
तर आज आमा भेटियो। मान्छे हराएको हुँदाखेरि कस्तो हुन्छ अनि भेटिँदा कस्तो हुँदो रहेछ?
हराउँदाखेरि पुरै सबैजना दुःखी भइरहेको थियौँ होइन। अब खोज्दा खोज्दा पनि कहीँ भेटिनँ, कति चिन्ता लागिरहेको थियो। अहिले भेट्दाखेरि धेरै सबैजनालाई खुसी लाग्यो होइन। अब कति रोएर हिँड्नुभयो दाजुहरू भाइहरू, अहिले नानी सबै परिवारै सबै यो गाउँै रुवाबासी थियो। अहिले चाहिँ धेरै खुसी लागेको छ सबैलाई।
अहिले खुसी हुनुहुन्छ।
खुसी
मान्छे स्वाट्टै सास गयो भने त्यही दिन आँसु झर्छ, तर हराएको मान्छे खोज्दा त पल पल आँसु झरिरहँदो रहेछ नि त होइन?
हो त। पल पल आँसु झरिबस्छ नि, अब नभेटुन्जेलसम्म कहाँबाट यताबाट आउँछ कि उताबाट आउँछ कि भन्ने झझल्को आइबस्ने। अब हिँडिराख्नुहुन्थ्यो, अब काम गरिराख्नुहुन्थ्यो, यता याद आइबस्ने नि, अब बा यताबाट पनि निस्किनुहुन्छ कि उताबाट निस्किनुहुन्छ कि जस्तो लाग्थ्यो।
काम गरिराख्दाखेरि पनि कतै यताबाट फुत्त पो आउँदैछ कि भनेर घरिघरि झस्केर हेर्नुहुन्थ्यो होला है।
आउँदैछ कि भने यताबाट आउँछ बा, कहीँबाट खबर पो आउँछ कि वा मोबाइलतिर पो कसैले हालिदिए, यत्रो मिडियाहरू लगाइसक्यो, कहीँबाट खबर पनि आउँदैन, यत्रो 12 दिन भइसक्यो भने अहिले 12 दिनको दिनमा ठ्याक्कै भेट्यो, खुसी लाग्यो।
खुसी लागिरहेछ, सकुशल भेटियो।
हजुर।
तपाईँसँग कुरा पनि गर्नुभयो आमासँग भेटेर?
भेटेर कहाँ बस्नुभयो भनेको माथि अर्काको घरमा, अनि के भएर भनेको बाटै बिर्सेँ, घर आउने बाटै बिर्सेँ, थाहै भएन मलाई भनेर के खाना खानुभयो भने खाना खाएँ, ती मान्छेकोमै बास बसेँ भन्नुभयो।
त्यत्रो दिन ए त्यहीँ एकै ठाउँ बस्नुभयो अरे?
खोइ एकै ठाउँ त कहाँ बस्नुभयो, त्यति राम्रो गफ भएन बेलुका।
भएन है।
त्यहाँ चाहिँ 4 दिन भयो बसेको भन्नुभयो क्या, त्यहाँ त्यस्तो खबर आयो। अब त्यो ठाउँमा पनि म जान्छु एक दिन, अब 2-4 दिनमा पुग्छु म त्यहाँ।
ए त्यहाँ पुगेर अब जस्तै आमाले खानुभएको खाना पैसाहरू होइन?
त्यो सबै अब लिनु पऱ्यो नि त आफ्नो मनपरेको कुरा चाहिँ।
हो
अब कहाँ सुत्नुभयो, कसरी बस्यो, के खायो, तपाईँहरूले अब कसरी यसलाई चाहिँ आदर गरेर त्यत्रो 4 दिन राख्नुभयो।
हो।
अनि फेसबुकमा पनि यताउता सबै प्रचार थियो, किन तपाईँहरूले खबर दिनु भएन भनेर सोध्नुपर्ने भयो नि त।
त्यहाँदेखि अब आमाले खाएको पैसा त दिनु पऱ्यो होइन? होइन
पऱ्यो, के के खायो, के के दिनुभयो उहाँहरूले, त्यो चाहिँ अनि परिचय लिनु पऱ्यो नि, मान्छे कहाँको कस्तो हो।
हो, त्यसको लागि तपाईँ भेट्नु चाहनुहुन्छ त्यसको लागि?
भेट्न जान्छु म, त्यहाँ जान्छु।
ए ल। अनि यहाँ सुन्नु न दिदी, अब तपाईँको योभन्दा पहिले यस्तो खालको दुःखहरू भोग्नु भएको थियो तपाईँले?
हजुर। छैन, मैले त भोगेकै छुइनँ अब।
पहिलोचोटि? पहिलोचोटि
मैले यही पहिलोचोटि नै भन्नुपर्छ।
पहिलोचोटि सबै गाउँ खुसी हुनुहुन्छ होइन?
खुसी हुनुहुन्छ सबैजना। अब हिजो सबैजना आउनुभयो, यो गाउँको जम्मै 30 घर जति हुनुहुन्छ, सबै परिवारहरू आउनुभयो हेर्नुलाई बेलुका।
त्यसै घर।
अरू पर परको पनि आउनुभयो, चोकतिरको पनि सबै।
ए भनेपछि नयाँ बेहुली भित्रको बराबर आउनुभयो।
खै भाले चाहिँ काट्नु भएन पो भित्र आउँदाखेरि।
भाले काट्नु भएन?
भाले अब बिस्तारै, आज पनि औँसीको दिन भयो, हामी अब बाहुन जाति पऱ्यौँ, आज पनि औँसीको दिन भएर रोकियो।
आज पनि औँसी लौकै फल आज पाक्ने रहेछ त्यसो हो।
त्यस्तै हुँदैछ।
ल ए भोलितिर ल छिमेकी र भोलितिर भाले काट्ने अरे।
अब भोलितिर। भोलितिर।
ल
हुन्छ, अब खानुपर्छ नि त्यतिखेर काटेको बेला।
खुसीको कुरा तपाईँहरू यही थियो र तपाईँहरूलाई यही जानकारी गराउँदै आजको विषयबाट बिदा हुन चाहन्छु र यस्तै यस्तै समाचारहरू हेर्न चाहनुहुन्छ भने हाम्रो विभिन्न अनलाइन टिभीहरू एकैसाथ हेरिराख्नु भएको छ र आफ्नो आफ्नो साइटबाट फलो गरेर साथ दिनुहोला। नमस्कार।